राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल साउन महिनाको 19 गते मंगलबारको दैनिक राशिफल। मेष राशि मिश्रित फलदायी समय छ। आम्दानी तथा आय अर्जनका स्रोत बन्नेछन् भने व्यापारमा राम्रै फाइदा होला। पढाइमा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा मन शान्त रहला। प्रतिकूलताका बावजुद सामर्थ्य वृद्धि हुनेछ। यात्रापरक कार्यमा सफलता मिल्नेछ। बौद्धिक कार्य बन्नेछन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि अरूका काममा धेरै समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नु पर्ला। काम पुरा नहुनाले मन खिन्न रहनेछ। खानपान जन्य कारणबाट स्वास्थ्य कमजोर बन्ने योग छ। मसलाजन्य खानाबाट विशेष सावधान रहनुहोला। भौतिक साधनको क्षतिले रुपियाँ पैसाको हानि हुने देखिन्छ। धेरै समय सानातिना घरेलु कार्यमै अल्झनु परे पनि सन्तान पक्षबाट सुख मिल्नेछ। बौद्धिक कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि ठुलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्ने समय छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइएला। आलस्य गर्ने बानीले समस्या निप्टाए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्ने देखिन्छ। अरूको भर पर्दा काम बिग्रन सक्छ। आफ्नै प्रयासले विशेष कार्य बन्ने योग छ। रस रागका क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुने दिन छ। आँटेका काम तत्काल सम्पादन हुनेछन् भने भौतिक साधन जुट्नाले आयोजन राम्रै होला। कतै अतिथिका रूपमा सम्मान समेत पाइएला। नयाँ योजना सुरुमा ल्याउन केही कठिनाई परे पनि कर्मबल बढ्नाले यात्रापरक काम बन्नेछन्। आफन्तजनको साथ सहयोगले उत्साह वृद्धि होला। आजको लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि आफ्नै कमजोरीले विवादमा पर्न सकिने तर सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा मिल्ने समय छ। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। व्यर्थको भ्रमण नगर्नु उचित होला। नियमित कार्यमा पनि केही प्रतिस्पर्धाको अवस्था निम्तन सक्छ। अरूको भर पर्दा आँटेका काम सम्पादन नहुन सक्छ। ध्यान राख्नुहोला। आरोग्य बल बन्नेछ। साहसिक काममा आकर्षण रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, रुचिका विषयमा लगानी बढाउने समय छ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। तथापि शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। मनोरञ्जनमा अल्मलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब होला। यात्रागत कार्यमा अनुकूलता बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, दिन शुभदायी हुनाले नसोचेको ठाउँबाट धनको लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि राम्रै लाभ होला। विभिन्न अवसरहरूले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका जुर्ला। कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्तिका योग छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने व्यवसाय शुभारम्भ गर्न सकिनेछ। रचनात्मकता बढ्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, भौतिक साधन जुट्नाले दिगो योजना शुभारम्भ हुन सक्छ। साझेदारीमा विशेष फाइदा हुने समय छ, तर मौकाको फाइदा उठाउन निकै जोडबल लगाउनु पर्ला। आजको दिन सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु हितकर हुनेछ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने उचित समय छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिएला। नियमित कार्यमा व्यस्तता वृद्धि हुनेछ। यात्रामा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आजको दिन सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। आलस्यताका बावजुद कामको दायित्व बढ्ने देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता नगर्नु हितकर होला। ईर्ष्यालु जनले फसाउने प्रयत्न गर्न सक्छन्। होसियार रहनुहोला। हुलमुलमा धनमाल हराउन सक्ने योग छ। महत्त्वपूर्ण कार्यमा साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा मन आकर्षित भए पनि त्यसलाई टार्ने प्रयत्न गर्नु दीर्घकालिक रूपले हितकर हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्ने समय छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्ला। स्वास्थ्यगत समस्याले भने केही सताउन सक्छ। खानपानमा विशेष सजग रहनुहोला। लामो समयदेखि प्रयत्न गरेको कार्यले पूर्णता पाउने सम्भावना प्रबल छ। दम्पति बीच विवाद वा पारिवारिक असमझदारी बढ्ने योग रहेकोले बोली र व्यवहारमा संयमता राख्नु उचित हुनेछ। साझेदारीका काम बन्नेछन्। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, लाभदायी काम शुभारम्भ हुने र गरिएको कामको राम्रै मूल्याङ्कन हुने समय छ। व्यावसायिक काममा खर्च बढे पनि परोपकार तथा सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ।
अवसरलाई पछ्याउन नसक्दा पछि परिने सम्भावनाप्रति सजग रहनुहोला। स्वास्थ्य केही कमजोर रहन सक्छ। साथीभाइको काममा बाध्यतापूर्ण ढङ्गले अल्मलिनु पर्ने योग रहेको छ। सामर्थ्यमा कमी आउने छैन। सुख सुविधाका वस्तुमा खर्च बढ्न सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। तर समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। चिताएको काममा बाधा हुँदा मन खिन्न रहन सक्छ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्ने योग छ। अनावश्यक दौडधुपका साथै खर्च बढ्नेछ। पारिवारिक समस्याको समाधानका लागि विशेष प्रयत्न गर्नुपर्ला। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित पनि नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।